यो सरकारी तौरबाट सञ्चालित एकमात्र होमियोप्याथी अस्पताल पशुपति होमियोप्याथी चिकित्सालय। निशुल्क उपचार र औषधि सेवा प्रवाह गर्दै आएको अस्पतालमा दैनिक 2 देखि 300 सम्म बिरामीको भिड लाग्ने गर्छ।
अब उपचार गर्दा गर्दै नभएपछि कुनै बेला हुन्छ भनेर चाहिँ यहाँ निःशुल्क पनि छ अरे भनेको। अब आर्थिक अवस्था पनि कमजोर भएको कारणले होइन, अब त्यस्तै अब ठुल्ठुलो हस्पिटलतिर पनि लग्न सकिरहेन, त्यही भएर।
6 शैय्याको अस्पतालका लागि 8औं, 9औं र 10औं गरी 3 जना विशेषज्ञको दरबन्दी छ। तर 9 महिनादेखि अस्पताल एकजना चिकित्सकको भरमा चलिरहेको छ। रिक्त पदमा स्वास्थ्य मन्त्रालयले नयाँ जनशक्ति नपठाएपछि वरिष्ठ होमियो चिकित्सा अधिकृत डाक्टर प्रेमनारायण श्रीवास्तव प्रशासक र विशेषज्ञ दुवैको भूमिकामा रहनु भएको छ।
अब मैले बिदा लिएकै छैन, एक वर्षदेखि मैले बिदै लिएको छैन। अब भ्याइ नभ्याइ अब कहिले काहीँ मिटिङमा जानुपर्ने हुन्छ। अब त्यही हो, टाइम निकालेर अब यहाँ पनि बस्नु पऱ्यो। ओपिडी त बन्द छैन, लगभग लगभग चलाइरहेकै छौँ हामी। अब अलिकति बोझ त हुन्छ दिमागमा, अलि टेन्सन हुन्छ होइन। अब कहीँ कुनै अफिसियल काम पनि गर्नुपर्ने हुन्छ, यताको पनि हेर्नुपर्ने हुन्छ।
होमियोप्याथी सेवा विस्तारका लागि 25 शैय्या सहितको अस्पताल बनाउन ओएनएम सर्भे पास भइसकेको छ। हाल 20 जना कर्मचारी रहेको अस्पतालमा दरबन्दी बढाउने र पूर्वाधार थप्ने निर्णय समेत पारित भइसकेको छ। तर सर्भेको 12 वर्ष बितिसक्दा पनि कार्यान्वयन भने भएको छैन।
मुख्यतः जनशक्ति नै पहिलो शर्त हो। जनशक्ति भइसकेपछि त्यो जनशक्तिको निम्ति चाहिने आवश्यक तलब भत्ताको सुविधाहरू पुरा भयो। केही चाहिँ औजार उपकरण र औषधिको निम्ति चाहिँ थप बजेटहरू व्यवस्था भयो भने अहिले हामीले 25 शैय्याको अस्पताल सञ्चालन गर्नको निम्ति चाहिँ हामी तयार अवस्थामा छौँ भन्न सक्ने अवस्थामा छौँ। यद्यपि केही पूर्वाधारहरू थप गर्नुपर्ने, बनाउनु पर्ने त हुनसक्छ।
स्वास्थ्य सेवालाई सहज र सस्तो बनाउने अवधारणा आइरहँदा यस्ता निशुल्क सेवा प्रवाह गर्ने अस्पताल समेत जनशक्तिको अभावमा चुस्त नहुनुले सरकारको कमजोरीलाई गिज्याइरहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, काठमाडौँ।